भनेको चाहिँ दुईटा टुल, मुभ टुल, त्यसपछि अरू टुल हेर्न बाँकी छ। अरू तलतिर हामीले हेऱ्यौँ पेन्ट बकेट टुल कलर हाल्नलाई, त्यसपछि त्योभन्दा तल हामीले हेऱ्यौँ सेप टुल, त्यसपछि टाइप टुल हामीले हेऱ्यौँ। आज हामी इरेजर टुलको भेराइटी हेर्छौँ र यहाँ क्विक सिलेक्सन टुल पनि हेर्छौँ, त्यो दुइटा हेर्छौँ। त्यसको लागि हामीलाई एउटा फोटो चाहिन्छ। फोटो सायद हामीले लास्ट टाइम डाउनलोड गरेका थियौँ। यो एरोप्लेनलाई हामीले डिफ्रेन्ट लोकेसनमा लिएर जान्छौँ, उसको ब्याकग्राउन्ड चेन्ज गर्छौँ। त्यसको लागि धेरैवटा तरिका छ है। सजिलो तरिका, पहिलो तरिका भनेको चाहिँ हामी क्विक सिलेक्सन टुलबाट सिक्छौँ र यसलाई र इरेजर टुललाई युज गरेर पनि सिक्छौँ। सो अहिलेको लागि म क्विक सिलेक्सन टुलतिर गएँ। त्यसको लागि त फोटो खोल्नु पऱ्यो। फोटो खोल्नु पऱ्यो भने ओपन गर्ने अथवा कन्ट्रोल ओ गर्ने सर्टकट कि, र फोटोलाई यसरी खोल्ने। अब यो जुन क्विक सिलेक्सन टुल छ एकदम सजिलो तरिकाले काम गर्छ। यहाँ माइनस आइरहेको छ, यहाँ माइनस भनेको चाहिँ सिलेक्सन हटाउने हो भएको सिलेक्सनलाई। माइनस किन आइरहेको छ? किनकि माथि अस्ति पनि हामीले सिलेक्सन टुलमा यो कुरा गरेका थियौँ। यो भनेको एभ्री टाइम तिमीले क्लिक गर्दाखेरि अब न्यू सिलेक्सनको काम गर्छ यसले चाहिँ यसरी। सो यो खालको समात्नु पऱ्यो, माइनसले चाहिँ सिलेक्सन घटाउँछ है। सो यहाँ अलरेडी त माइनस सुज भइरहेको रहेछ, मैले प्लसतिर लिएर गएँ। अब यो अब्जेक्ट सिलेक्ट कसरी हुन्छ भन्दा यो चाहिँ थिचेर तानेर सिलेक्ट गर्ने हो। जहाँ जहाँ सिलेक्ट गर्ने यसरी थिच्ने अनि तान्ने। थिचेर तान्दा ध्यान के दिनु, यो माउसको यो कर्सर बाहिर जानु भएन क्या। यसरी बाहिर गयो भने बाहिरको एरिया सिलेक्ट हुन्छ नि त। त्यसलाई हटाउनलाई फेरि कि यो माइनस थिच्नु पऱ्यो अनि यसरी तान्नु पऱ्यो, होइन। यसको अर्को तरिका के छ? अर्को तरिका हामीसँग छ सर्टकट कि, अस्ति पनि हामीले कुरा गरेका थियौँ। अल्ट, कुनै पनि सिलेक्सनलाई हटाउनु पऱ्यो भने अल्ट थिच्ने, अल्ट थिच्ने बित्तिकै माइनस आउँछ। यसरी बढाउने, ट्याक्क सिलेक्ट गर्ने। सिलेक्सन गर्दा चाहिँ अलिक जुम गरेर एकदम सानो सानो कुरालाई हेर्नुपर्छ र ब्रसको साइज बढाउने घटाउने भनेको चाहिँ किबोर्डमा ओपन बिग ब्राकेट र क्लोज बिग ब्राकेटलाई थिच्यो भने चाहिँ ओपन गऱ्यो भने घट्छ, क्लोज गऱ्यो भने बढ्छ है। बिग ब्राकेट भनेको चाहिँ यस्तो, यसलाई भन्छ बिग ब्राकेट। यसले बढ्छ, यसले घट्छ है, किबोर्डमा हुन्छ। अब अझै मैले घटाएँ किनकि यो त सानो भाग छ, धेरै ठुलो बनायो भने बाहिरको एरिया पनि सिलेक्ट हुन्छ। अब यहाँ चाहिँ साइज बढाउँदा हुन्छ। साइज बढाएर एकैचोटि यसरी क्लिक गऱ्यो भने पनि यसले त्यो कलर र टोनमा भएको सबै कुरालाई सिलेक्ट गरिदिन्छ। इजी हुन्छ, थिचेर तानिराख्नुपर्छ भन्ने पनि छैन। वान क्लिक गर्ने बित्तिकै यसले त्यो कलर, त्यो टोन, तिम्रो माउसको कर्सर जहाँसम्म बसिरहेको छ यो ब्रस, त्यहाँसम्मको सबै कुराहरू सिलेक्ट गरिदिन्छ। अब अलिकति बाहिर गयो भने चाहिँ बाहिरको कुरा सिलेक्ट गरिदिन्छ। यसो सानो कुराको लागि चाहिँ साइज घटाउने। यहाँ अब यो घटाउनु पऱ्यो भने साइज घटाउने, अल्ट थिच्ने अनि सरी यो भित्र चाहिँ माउस जानु भएन, भित्र जाने बित्तिकै भित्रको भाग पनि हट्छ। सो यो सिलेक्सन गर्दा चाहिँ ध्यान दिनुपर्छ है। अब सिलेक्सन गर्ने त सिलेक्सन चाहिँ अलिक मजाले गर्नुपर्छ है।
मजाले प्रोपरली जुम गरेर गर्ने हो। प्रोपरली यसरी जुम गर्ने, ट्याक्क कहाँ कहाँ छ हेर्ने। यो भागलाई सिलेक्ट गर्नु पऱ्यो भने ब्रसको साइज ठुलो भयो, यसरी सानो पार्ने, त्यसपछि यसरी सिलेक्ट गर्ने। अझै एकुरेट चाहियो यसलाई पनि भने यसरी क्लिक गर्ने, यसले कति एरिया यति एरिया अटोमेटिकली सिलेक्ट गरिदियो। अलिकति सानो बनाउने, यो एरियालाई गर्नु पऱ्यो भने यसरी थिचेर तान्ने। अब यो एक्स्ट्रा बढ्यो भने अल्ट थिच्ने, अल्ट थिचेर यसरी घटाउने, माउसको कर्सरलाई भित्र सर्कल लिएर नजाने, भित्र लिएर गयो भने भित्रको भाग पनि हट्छ। यहाँ भएको रहेन रहेछ, यसलाई यहाँ जुम गर्ने। र यसमा दुईवटा सर्टकट के काम लाग्छ, एउटा जुम गर्ने, अर्को स्पेस। स्पेसले के ल्याउँछ, ह्यान्ड ल्याउँछ। यो ह्यान्डले के गर्छ, यसलाई थिचेर यसरी सार्न मिल्छ। स्पेस थिचिराख्यो भने हात आउँछ, छोड्ने बित्तिकै हात आउँदैन है। हातको काम के भने यसलाई ह्यान्ड टुल भन्छ। यो ह्यान्ड टुल यहाँ हुन्छ पनि, टुल बारमै ह्यान्ड टुल पनि हुन्छ, तर यसको सर्टकट के हो यो, यसले के गर्छ, यताउता सार्न मिल्छ क्या। यसलाई कुन एरियातिर गर्नुपर्ने छ त्यो एरियातिर तिमीले सार्न मिल्यो, अनि छोडिदिने स्पेसलाई। यसरी अब मजाले सिलेक्सन गर्नु, यो मैले तरिका सिकाइदिएको हो। अब यो यसरी प्रोपरली सिलेक्सन पहिला गर्नुपर्ने हुन्छ। सिलेक्सन गरिसकेपछि सिम्पल छ, राइट क्लिक गर्ने, यसलाई गर्ने लेयर भिआइए कपी। यसको काम के त भन्दा जति भाग सिलेक्ट गरेको छु त्यो नयाँ लेयरमा जान्छ र बाँकी सिलेक्ट नगरेको भाग चाहिँ खाली हुन्छ। लेयर भिआइए कपी गर्यो भने खाली भयो, यहाँ आइसक्यो लेयर। उसको आँखा बन्द गरिदियो भने अब प्लेन मात्रै जति तिमीले सिलेक्ट गरेको छौ, कति एकुरेटली सिलेक्ट गरेको छौ त्यति एकुरेटली आउँछ। अब यहाँ जस्तै यो सिलेक्सनमा यो भाग छुटेछ, यो भाग छुटेछ, यो भाग छुटेछ नि त, छुटेकै आउँछ यसरी। सो सिलेक्सन कति प्रोपरली गर्छौ त्यति प्रोपरली चाहिँ यहाँ आउने हो। अब यहाँबाट हामीले सिलेक्ट गरेर नयाँ लेयरमा लिएर जाने बित्तिकै यो ब्याकग्राउन्डको काम छैन, यसको डिलिट गर्दै पनि भयो, आँखा बन्द गर्दै पनि भयो। अब ब्याकग्राउन्डको फोटो चाहियो भने चाहिँ फाइलबाट प्लेस गर्ने, प्लेस लिङ्क। र मैले अब अरू फोटो रहेन छ, मैले यही फोटोलाई पछाडि राखिदिएँ। र मैले यो लेयरलाई सिलेक्ट गरेको थिएँ र फोटो हाल्दा यहाँ बस्यो है। यो लेयरलाई सिलेक्ट गरेको है, यसको माथि बस्थ्यो, यसरी यसरी माथि बस्थ्यो र पछाडि यो कुरा ढाकिन्थ्यो। त्यसलाई लेयरलाई तल ल्याउने, कन्ट्रोल टी गर्ने, यसलाई एडजस्ट गर्ने यसरी। यो ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका ट्राई गरौँ एकचोटि आफैले। फोटोहरू डाउनलोड गरौँ। फोटो डाउनलोड गर्नलाई चाहिँ यहाँ छ है, कुन वेबसाइट छ भन्दा अनस्प्ल्यास भन्ने वेबसाइट छ। क्वालिटी फोटो डाउनलोड गर्न मिल्छ यहाँबाट। हाम्रो काम चाहिँ के गरौँ, मै पठाइदिन्छु तपाईँ।